बिचौलिया दीपक भट्टमाथि भइरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धानको दोस्रो चरणमा हुने छानबिन प्रयोजनार्थ झण्डै आधा दर्जन उच्च तहका कर्मचारी उप निगरानी सुरु भएको बुझिएको छ। पछिल्लो समय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको गतिलाई असर पार्ने उद्देश्यसहित व्यापक दबाब दिन थालिएको स्रोतको दावी छ। यता अर्थ मन्त्रालयबाट बीमा प्राधिकरणमा प्रतिनिधित्व गर्ने अर्का सहसचिव सुमन दाहालका कतिपय निर्णयको कारण उनलाई पनि शङ्काको घेरामा राखिएको बताइन्छ। पूर्व गृह र वाणिज्य सचिवबाट अवकाश पाए लगत्तै प्राधिकरणको कार्यकारी अध्यक्ष बन्न पुगेका सूर्य सिलवाललाई कार्यकालको अन्त्यतिर भ्रष्टाचार मुद्दा लागेपछि अर्थ मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्दै सुमन त्यहाँ पुगेका थिए। हाल राष्ट्रपति कार्यालयमा तैनात सहसचिव रितेश शाक्य र दाङका सुशील कोइरालामाथि पनि शङ्काको सुइरो घुमेको विश्वस्त सूत्रले बतायो। कानुन मन्त्रालयबाट प्रतिनिधित्व गर्दै प्राधिकरण पुगेका कोइराला अहिले न्यायाधीश बनिसकेका छन्। काठमाडौँ महानगरको प्रमुख कार्यकारी रहिसकेका र उद्योग मन्त्रालय सम्बद्ध राजेश्वर ज्ञवाली लगायतलाई पनि भट्टको कनेक्सनमा जोडिएको छ। विकल पौडेलमाथि लागेको सुरक्षण मुद्रण केन्द्रको भ्रष्टाचार मुद्दामा रितेश शाक्य मुछिएका थिए। अन्तशुल्क स्टिकरमा उनी तानिएपछि एउटा राजनीतिक शक्ति केन्द्र अख्तियारसँग रुष्ट बनेको अवस्था थियो। केही वर्षदेखि संवैधानिक नियुक्तिमा कसलाई अघि सार्ने, आफू अनुकूलको मन्त्रालयमा कसलाई मन्त्री बनाउने, सचिव को लैजाने, अन्य निकायमा राजनीतिक नियुक्ति कसलाई दिलाउने भन्ने रोडम्यापका कागजात भट्टको निवासबाट बरामद भएपछि कर्मचारी वृत्तमा तरङ्ग उत्पन्न भएको बताइन्छ। भट्ट, सुलभ र साहिल अग्रवालहरूको खाता र निजी टिपोटबाट ती प्रभावशाली हाकिमहरूलाई रकम गएको विवरण खुलेपछि सचिव, सहसचिवहरू तानिन लागेका हुन्। भट्ट प्रकरणमा क्रमशः 5वटा मुद्दा अदालत जान लागेको छ। यसमध्ये बिमावाला पहिलो हो। यसअघि उद्योग मन्त्री बनाइएका सुदूरपश्चिमका दामोदर भण्डारीको सिफारिस समेत भट्टले गरेको प्रसङ्ग डायरीमा भेटिएको छ। बीमा प्राधिकरणमा पहिले पूर्व सचिव सूर्य सिलवाललाई र गत वर्ष शरद ओझालाई खुल्ला प्रतिस्पर्धाको नामबाट नियुक्ति गराइएको थियो। भलै भट्ट सामाजिक रूपमा त्यति घुलमुल गर्ने पात्र होइनन्, तर राजनीतिक, प्रशासक, वकिल, प्रहरी, न्यायाधीश, पत्रकार सबैजसोलाई उनीसँग नगद र पदोन्नतिले पुरस्कृत गर्ने दह्रो क्षमता थियो।